प्यारो प्रभु यीशु ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। आजको वचनमा यहाँहरूलाई स्वागत छ। यी दिनमा सबै कुरा एकदमै छिटो छिटो बदलिँदै गइराखेको छ। यी दिनमा सबै कुरा हिजोको भन्दा अझै दोबर तीव्र गतिले बदलिँदै गइराखेको छ। सबै कुराको वर्क स्ट्राटेजीलाई हेऱ्यौँ भने, वेयर हाउसहरू चल्दै गरेको त्यसको स्ट्राटेजीलाई हेऱ्यौँ भने, कार म्यानुफ्याक्चरिङहरू सबै कुराहरू चाहिँ बदलिँदै गइराखेको छ। एकदमै छिटो छिटो बदलिँदै गइराखेको छ। हामीले हिजो देख्दै गरेको चिजबिजहरू, हाम्रो हातमा चल्दै गरेका फोन्सहरू, हरेक कुराहरू एकदमै फास्ट बदलिराखेको छ। अनि यो बदलावको कारणले गर्दा धेरैजनाले भन्नुहुन्छ अब संसारको अन्त्य नजिकै छ। क्रिस्चियनहरू पनि एकदमै प्यानिक छन्। क्रिस्चियनहरू पनि आत्तिराखेका छन्, oh this is the end time. तर तपाईँ र मलाई परमेश्वरले प्यानिक हुनलाई बोलाउनु भएको होइन, आत्तिनलाई बोलाउनु भएको होइन, तर विश्वास गर्न बोलाउनु भएको। किनभने यूहन्ना 14:1 पदमा येशूले यसरी भन्नुहुन्छ चेलाहरूलाई, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। कति असल कुरा उहाँले भन्दै हुनुहुन्थ्यो। तिमीहरू कुनै पनि कुरामा चिन्तित नहो, कुनै पनि कुरामा फिक्री नगर, परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। परमेश्वरले यी कुराहरू आफ्नो चेलालाई, येशू ख्रीष्टले यी कुराहरू आफ्नो चेलालाई बताउँदै हुनुहुन्थ्यो। आज हामीले न्युज खोलेर हेर्दै गर्दा, आज हामीले देख्दै गरेको प्रत्येक कुराहरूलाई हाम्रो आँखा अगाडि हुँदै गर्दा हामी प्यानिक हुन्छौँ। अनि यो चाहिँ नेचुरल एक्ट हो। हाम्रो जीवनमा यो डर भन्ने कुरा, हाम्रो जीवनमा एक प्रकारको फियर आउनु भनेको एकदमै नेचुरल हो, नेचुरल रेस्पोन्सै हो। यदि अन्धकारमा कोही व्यक्ति बाटोमा जाँदैछ, यदि रातिको यात्रा छ अनि छेउछाउमा केही पनि कुराहरू लाइटहरू पनि छैन भने, केही कुरा खसरक्क गऱ्यो भने अटोमेटिकली डर पलाउँछ। Fear is a natural response भन्छ क्या, तर faith is supernatural choice. Amen. Fear चाहिँ तपाईँ र मेरो नेचुरल रेस्पोन्स हो भने सुपर नेचुरल चोइस भनेको चाहिँ फेथमा पर्दछ, होइन? तपाईँले जब जब फियर तपाईँको मनमा जाग्न थाल्छ, जब जब फियर डर तपाईँको हृदयमा बढ्न थाल्छ, त्यतिखेर फेथ चाहिँ कम्ती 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 हुँदै गएको जस्तो लाग्छ। तर फेरि कोही व्यक्तिसँग विश्वास ज्यादा छ भने उसको जीवनमा डर एकदमै कम्ती हुँदै गइराखेको हुन्छ। मत्तीको पुस्तकमा तपाईँले 8:23 देखि 27 सम्ममा त्यहाँ एउटा स्टोरी छ। येशू ख्रीष्ट चाहिँ 4000लाई खुवाउनु भयो रोटी, अनि खुवाएर त्यहीँनिर उनीहरूलाई बिदा गर्नुभयो, तर चेलाहरूलाई चाहिँ पठाउनु भयो। अनि चेलाहरू चाहिँ एकदमै ठुलो आँधीको चपेटामा आए, है त। सो आँधीको चपेटामा आए पछाडि घुम्दै थिए उनीहरू, पानीमा घुम्दै थिए घुम्दै थिए, तर अचानक बिहानको 3 बजेतिर येशू पानीमाथि हिँड्दै आउनुभयो। उनीहरूले भन्दैछन्, ओ my God, यो त भूत हो। त्यहाँ केही चेलाहरूले भने, उहाँ त यो त भूत हो भनेर भने। तर त्यत्तिकैमा येशूले भन्नुहुन्छ, नडराऊ, म नै हुँ। अनि त्यतिखेर पत्रुसले भने, यदि तपाईँ नै हुनुहुन्छ भने के म पानीमा आऊँ? येशूले भन्नुहुन्छ, आओ। पत्रुस हिँड्न थाले, पानीमा हिँड्न लागे भनेको छ। तर त्यहाँको आँधी बेरी र तुफानलाई देखेर पत्रुस पानीमा डुबेको छन्। यहाँ हामी के पाउँछौँ भने पत्रुसको हृदयमा फियर चाहिँ, डर चाहिँ उब्जिएको छ त्यतिखेर, बढेको छ त्यतिखेर, अनि ऊ चाहिँ पानीमा डुब्न थाल्यो, पानीमा डुब्न थाल्यो। यहाँबाट के पाइन्छ भने फियर can paralyse अस, के भन्छ, डरले चाहिँ हामीलाई प्यारालाइजमा पनि पार्छ, तर विश्वासले चाहिँ हामीलाई परमेश्वरसँग अझै धेरै क्लोज गराउँछ। विश्वासले चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञाको हामी नजिक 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 लानमा सहायता गर्छ। यदि तपाईँ र मैले कतिचोटि बुझ्दैनौँ होला, कतिचोटि यो के भइराखेको छ, हाम्रो वरपर के भइराखेको छ, तर बाइबलले एकदमै स्पष्ट बताएको छ कि परमेश्वरले अदृश्यमा काम गरिराख्नु भएको हुन्छ। आमेन। अदृश्यमा काम गरिराख्नु भएको हुन्छ। मत्तीको पुस्तक 8:26 पदमा तपाईँले गएर हेर्नुभयो भने त्यहाँ पनि येशूले आँधीलाई हप्काउनु भएको छ, आँधीलाई एकदमै थर्काउनु भएको छ। अनि त्यतिखेर पनि चेलाहरू चाहिँ अचम्मै भइराखेका थिए। हेर्नु है त, कति अचम्मको कुरा होला। दिन प्रतिदिन येशूसँग हिँडिराखेको छ, अचम्म अचम्मको मिराकल्सहरू देखिराखेको छ, अनि त्यहाँदेखि जब जब आपद विपद आइपर्छ अनि उनीहरू डराइराखेका छन्। कति अचम्मको कुरा छ। त्यो हो भने त तपाईँ र हामीलाई अझै धेरै कन्सिडर हुन्छ होला, किनभने हामी नदेखिकन विश्वास गर्दैछौँ। यहाँनिर यो के इन्सिडेन्स भयो भन्दाखेरि 26 पदमा आएर येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुलै शान्त भयो। अलि अगाडि चेलाहरू एकदमै डराउँदै थिए, आत्तिँदै थिए, उनीहरू के गरौँ र कसो गरौँ हुँदै थिए। तर येशू उठ्नुहुन्छ अनि उठेर चाहिँ आँधीलाई हप्काउनुहुन्छ अनि ती सबै कुराहरू शान्त भयो भनेर बाइबलले भन्दछ। Even in the middle of storm, होइन, एकदमै ठुलो के भन्छ आँधी तुफान चलिराखेको अवस्थामा पनि येशूले हकार्नुभयो। येशू ख्रिस्टले एक्सपेक्ट गर्नुभएको थियो चेलाहरूले त उठेर हकार्छन् होला, किनभने यिनीहरू मसँग हिँडेको धेरै वर्ष भइसक्यो, अब यिनीहरूले त आँधीलाई पनि कमान्ड गर्छन् होला। न, जब उनीहरूको जीवनमा समस्या आयो उनीहरू आत्तिँदै थिए, उनीहरू हतारिँदै थिए, तर येशूले चाहिँ आँधीलाई शान्त पार्नु भएको छ। अहिले तपाईँको वरिपरि सायद कतिवटा यस्ता आँधीहरू होलान्, तपाईँको वरिपरि सायद पारिवारिक आँधीहरू छन्, समस्या छन्, फाइनेन्समा स्ट्रगल छ, तपाईँको पर्सनल लाइफमा तपाईँको विरामको एउटा आँधी चलिराखेको होला। तर यो आँधीको बिचमा पनि नि येशूले उठेर त्यो कुराहरूलाई हकार्न सक्नुहुन्छ। येशूले उठेर हकार्न सक्नुहुन्छ र तपाईँको जीवनमा ती सबै कुराहरू गायब भएर जानेछ। तर मात्र तपाईँको विश्वास चाहिएको छ। आमेन। मात्र तपाईँको साधारण विश्वास पनि ठुलो खोज्नु भएको छैन है येशूले। तपाईँको चाहिँ एक्सपेक्टेसन कति मान्छेको चाहिँ कस्तो हुँदो रहेछ भने अब म सबै कुरालाई सल्टाएर अनि मात्र म एकदम भित्रबाट विश्वास गर्छु, म अहिले स्ट्रगल गर्दैछु केही समयको लागि। होइन होइन, येशूले तपाईँको अवस्थामै उहाँ आएको चाहनुहुन्छ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ नि, जहाँ आत्तिँदै हुनुहुन्छ, जुन कुरालाई तपाईँले म्यानेज गर्न सक्नु भएको छैन, जुन सम्बन्धलाई तपाईँले जोड्न सक्नु भएको छैन, यही ठाउँमा नै येशू तपाईँ कम्प्लिटली स्टप भएर येशूमा आएको उहाँ चाहनुहुन्छ। येशूलाई भनेको, लोर्ड अब चाहिँ मेरो सिचुएसन आउट अफ कन्ट्रोल भएको छ, अब चाहिँ म केही पनि थाम्न सक्दिनँ, प्लिज मलाई हेल्प गर्नुहोस् भनेको उहाँ चाहनुहुन्छ। आमेन। Faith is trusting God's perfect plan. आजको हाम्रो जीवनहरूमा नि कस्तो लाग्छ भने परमेश्वरले हाम्रो भविष्यलाई बनाउँदै गर्नुभएको हुन्छ। कतिचोटि हामीलाई थाहा हुँदैन, तर हाम्रो हुन लागेको कुरा परमेश्वरलाई थाहा भएको कारणले गर्दाखेरि चाहिँ उहाँले हाम्रो भविष्यलाई बनाउँदै गर्नुभएको हुन्छ। आजको स्ट्रगल, आजको समस्या भनेको कतिचोटि पार्ट अफ परमेश्वरको पर्फेक्ट प्लानको अन्डरमा पर्दछ। तर यो टाइममा चाहिँ हामी कोही बेला फियर गरी पठाउँछौँ, डराइ पठाउँछौँ अनि आत्तिँदा आत्तिँदै गलत निर्णयहरू गर्छौँ। तर यो अवस्थामा पनि जब तपाईँ र म धैर्य बस्छौँ अनि परमेश्वरमाथि भरोसा गर्छौँ भने, उहाँको योजनामाथि भरोसा गर्छौँ भने नि परमेश्वरले हाम्रो भविष्यको लागि असलै काम गरिराख्नु भएको हुन्छ। परमेश्वरले हाम्रो जीवनमा असलै काम गरिराख्नु भएको हुन्छ। आमेन। किनभने उहाँ चाहिँ नि आफ्नो प्रमिसमा एकदम पोख्त परमेश्वर हुनुहुन्छ। उहाँले एउटा प्रमिस हाम्रो जीवनमा दिनुभएको छ भने त्यो चाहिँ गरेरै छाड्नुहुन्छ। कति अचम्मको परमेश्वर हामीले पाएका छौँ, कति अद्भुत परमेश्वर हामीले पाएका छौँ, जो हाम्रो लागि आफै फिक्री गर्नुहुन्छ, हाम्रो लागि आफै चिन्ता गर्नुहुन्छ। मेरो छोरा अब कहाँ जाने होला, मेरो छोरी कहाँ जाने होला भनेर योजना बनाउनुहुन्छ। अनि हामी दैनिकी उहाँमाथि भरोसा गरेर हिँड्छौँ भने चाहिँ, उहाँकोले भन्दै गरेको बाटोमा हिँड्छौँ भने चाहिँ नि, यर्मियाको पुस्तक 29:11 के भन्छ भने नि, यर्मिया 29:11 यसरी भन्छ, किनभने जुन योजना मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। हेर्नु त, परमेश्वरलाई थाहा छ उहाँको योजना, हाम्रो योजना परमेश्वरलाई स्पष्ट थाहा छ। परमेश्वरले जे गर्दै हुनुहुन्छ उहाँलाई क्लियर थाहा छ, उहाँ क्लियर फर्मेसनमा हुनुहुन्छ। अब यो छोरालाई चाहिँ म यो बाटो भएर लान्छु, यो छोरीलाई चाहिँ म यो बाटो भएर लान्छु। यसै कारण त यहाँ लेखिएको छ नि त, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा दिनलाई र भविष्य दिनलाई। आमेन। ती सबै योजना नि आज तपाईँ जुन बाटो भएर जाँदै हुनुहुन्छ, it could be a God's perfect plan भन्छ क्या। अयुब एकजना धर्मी व्यक्ति हो नि। आजको हाम्रो सोचाइको आधारले हो भने त अयुबलाई त पृथ्वीमा बाँचुन्जेलसम्म समस्यै नआउनु पर्ने हो, किनभने ऊ धर्मी व्यक्ति थिए। छोराछोरीले पाप गरे कि भनेर उसले बलिदान गर्ने व्यक्ति भनेपछि कति धर्मी व्यक्ति होला। तर त्यस्तो व्यक्तिलाई पनि समस्या आयो त, त्यस्तो व्यक्तिलाई पनि जाँच आयो त। अनि त्यो जाँचमा उसको धैर्यताले के जन्माएको छ? अझै दोब्बर आशिषलाई मल्टिप्लाई गर्ने आशिष लिएर आएको छ। आज तपाईँको सिचुएसनमा मात्र परमेश्वरलाई विश्वास गर्नुहोस्, आमेन। मात्र परमेश्वरमाथि आशा राख्नुहोस् अनि परमेश्वरले तपाईँलाई नेक्स्ट लेभलमा लानुहुनेछ, नेक्स्ट लेभलमा उहाँले लानुहुनेछ। तपाईँलाई थाहा छ, अर्को पनि म तपाईँलाई उदाहरण दिउँ कि योसेफ, जो हामी सबैलाई थाहा भएकै के भन्छ स्टोरी हो। योसेफ सानै उमेरदेखि नै खेदिए, सानै उमेरदेखि नै लखेटिए, यहाँसम्म कि ऊ खाडलभित्र पनि पस्नु पर्यो। तर यी सबै कुरा हुनमा परमेश्वरको कत्रो ठुलो हात थियो। जहाँ जहाँ ऊ जान्थे, सायद मानिस भएको कारणले उसमाथि प्रश्न उठ्थ्यो होला, ऊ आफैले आफैलाई प्रश्न गर्थ्यो होला, ओए लोर्ड मलाई मात्रै किन? तर परमेश्वरले नि जुन योजना बनाउनु भएको थियो, अन्तिममा ऊ त्यो पिटदेखि चाहिँ प्यालेससम्म पुगेको छन्। आमेन। आज तपाईँको अवस्थामा मात्र ट्रस्ट गर्नुहोस् येशूलाई, मात्र विश्वास गर्नुहोस् येशूलाई। भन्नुहोस्, प्रभु मेरो सिचुएसनहरू कतिचोटि आउट अफ कन्ट्रोल छ, कतिचोटि मैले बुझिराखेको छुइनँ, ठिकै छ, म बुझ्न पनि चाहदिनँ, तर मलाई थाहा छ कि तपाईँले भविष्यमा असलै गर्दै हुनुहुन्छ। आमेन। तपाईँले भविष्यमा असल गर्दै हुनुहुन्छ, म तपाईँको प्लानमाथि विश्वास गर्छु। आमेन। परमेश्वरका प्रतिज्ञामा ध्यान केन्द्रित गरेर नि विश्वासले डरलाई जित्छ। जब तपाईँले परमेश्वरको प्रतिज्ञाहरूलाई दिन प्रतिदिन आफ्नो जीवनमा हेर्न थाल्नुहुन्छ, ओके हिजो त मसँग यो थिएन तर आज छ। Why? Because God has given me. परमेश्वरले मलाई दिनुभएको छ। हिजो त म त एकदमै अर्कै व्यक्ति थिएँ र तर आज म अर्कै भएको छु। परमेश्वरलाई धन्यवाद दिने कति धेरै रिजनहरू छन्। परमेश्वरको प्रतिज्ञालाई पर्खिने मान्छेहरू चाहिँ नि धन्यवादी भएर बाँच्छ प्रत्येक दिनमा। प्रभु आज तपाईँले मलाई दैनिक भोजन दिनुहोस्, प्रेज the lord, hallelujah. उसले भन्छ, प्रभु मेरो जीवनमा तपाईँले स्वास्थ्य दिनुभएको छ, कति मानिसहरू त बिरामी छन् होला तर म स्वास्थ्य छु, प्रेज the lord, प्रभु तपाईँलाई महिमा होस्। प्रभु कति मान्छेको घरमा यतिखेर खाने छैन होला तर मसँग त एटलिस्ट एक छाक खाने छ, प्रभु म तपाईँलाई महिमा दिन्छु। कतिको घरमा समस्या भइराखेको होला तर म र मेरो श्रीमती त मिलिराखेका छौँ, प्रभु तपाईँलाई धन्यवाद दिन्छु। कतिको नानीहरूले बाबाआमालाई मान्दैन होला तर मेरो नानीहरू त प्रभु मलाई आदर गर्छन्, प्रभु तपाईँलाई महिमा होस्। रिजन हेर्नु त, रिजन। जो व्यक्ति धन्यवादी छ नि ऊ चाहिँ प्रतिज्ञामा अडिबसेको हुन्छ। मलाई थाहा छ प्रभु तपाईँले बाटो खोल्दै हुनुहुन्छ। आमेन। यदि तपाईँको जीवनमा डर बढेको छ भने चाहिँ तपाईँ धन्यवादी बन्न सक्नुहुन्न, तर तपाईँ के भन्छ वरी गर्न थाल्नुहुन्छ, ओ भोलि के हुने होला, पर्सि के हुने होला, मैले के गर्ने, अब कसो गर्ने, तपाईँ वरी गर्न थाल्नुहुन्छ। तर विश्वासले चाहिँ ओभरकम गर्छ, विश्वासले चाहिँ ओभरकम गर्छ, त्यहाँबाट तपाईँलाई निक्लिनका लागि सहायता गर्छ। आमेन। फेथले चाहिँ इम्पोसिबल कुराहरूलाई पोसिबल बनाउँछ। फेथलाई तपाईँले यसरी बुझ्दा पनि हुन्छ कि फेथ एउटा यस्तो चाबी हो, यस्तो चाबी हो जसले इम्पोसिबल दैलोहरूलाई, इम्पोसिबल लकहरूलाई खोलिदिन्छ अनि त्यहाँ चाहिँ सुपर नेचुरल कुराहरू हामी देख्छौँ। मलाई थाहा छ आज तपाईँले सुन्दै गर्दाखेरि तपाईँ पनि कतिको जीवनमा यो समस्याहरू हुन सकिराखेको होला, अब म के गरौँ नेक्स्ट भनेर तपाईँ अड्किराख्नु भएको होला। तर हामीलाई बाइबलले स्पष्ट बताएको छ, आइजाया 41:10 उहाँले यसरी बताउनुहुन्छ कि तिमी नडराऊ, तिमी नडराऊ, तिमी डराउने कारणै छैन। अझै यसलाई तपाईँलाई चाहिँ म अझै साधारण भाषामा भन्नु पर्यो भने निरुत्साहित नहौ, निरुत्साहित नहौ। किन निरुत्साहित नहुने? हेर्नुहोस् है त, यसरी भन्छ 10ले, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। परमेश्वरको धार्मिकताको हातले म तँलाई सम्हाल्नेछु। तपाईँ आफै आज समस्याको बीचबाट भएर जाँदै गर्दा पनि नि नडरा, बलियो हु, साहसी हु, तँलाई म आफै सहायता गर्नेछु, अरूले होइन, होइन, तर म आफै इन्टरभेन गर्नेछु, म आफै त्यहाँ आउनेछु। शद्रक, मेशक र अबेदनगो तीनजना व्यक्तिको म नाम तपाईँलाई लिएँ। तीनजना व्यक्ति आगोको दन्किरहेको आगोको त्यो गन्धकमा जान तयार भए। उनीहरूले भन्दै थिए, लोर्ड हामी मर्न पनि तयार छौँ तपाईँको खातिर, होइन? राजा नबुकदनेसरलाई स्पष्ट के भने भने, महाराज यदि हामी मर्न परे पनि मर्न तयार छौँ, हुन त हाम्रो परमेश्वरले बचाउनुहुन्छ, तर यदि बचाउनै भएन भने पनि हामी मर्न तयार छौँ।
उनीहरू डराएनन्, उनीहरू डराएनन्, तर उनीहरू मर्न तयार भए। तपाईँलाई थाहा छ उनीहरूले गरेको विश्वासमाथि नि त्यहाँ यसरी लेखिएको छ कि आगोमा अर्को एकजना व्यक्ति देखिँदै थियो अनि त्यो व्यक्ति चाहिँ परमेश्वरको पुत्र जस्तो देखिँदै थियो। आमेन। जो व्यक्तिसँग विश्वास छ, विश्वासले जहिले पनि परमेश्वरको महान कार्यहरूलाई यो संसारमा देखाउनलाई सहायता गर्छ, पर्खिन्छ। विश्वास भएको व्यक्तिहरूले पर्खिन्छ। स्ट्रम, अघिको मैले जुन आँधी तुफानको कुरा गरेँ, आँधी तुफान नि यदि तपाईँले त्यो पत्रुसको कुरालाई हेर्नुभयो भने आँधी तुफान अल नाइट चलेको थियो। आँधी तुफान उनीहरूकै बिचमा थियो, तर येशू चाहिँ पानी माथि हिँड्दै आउँदै हुनुहुन्थ्यो, पानीमाथि हिँड्दै आउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् है, कति अचम्मको कुरा छ। तपाईँको जीवनमा आँधी तुफान धेरै वर्षदेखि चलिराखेको होला, सिचुएसन आउट अफ कन्ट्रोल भइराखेको होला, तर येशू आउँदै हुनुहुन्छ अनि उहाँले भन्दै हुनुहुन्छ, के मलाई एलाउ गर्छौ? म तिम्रो घरमा शान्ति ल्याउन चाहन्छु, म तिमीलाई निको पार्न चाहन्छु, तिमीलाई म स्वतन्त्र गराउन चाहन्छु। के मलाई एलाउ गर्छौ? के म माथि विश्वास गर्छौ? हालेलुया। तपाईँ र मेरो लागि कति अचम्मको कुरा छ, कति अद्भुत कुरा छ कि परमेश्वरले नि आफ्नो आफ्नो सबै वैभवलाई छोडेर उहाँले सोध्दै हुनुहुन्छ, नडरा, किनभने म तँसँग छु। आमेन। नडरा, निरुत्साहित नहो। संसारको स्थिति बदलिँदैछ, तिमीहरूले प्रिडिक्ट गरे जस्तो संसार छैन अहिले। संसार बदलिँदैछ, यहाँका हरेक तौर तरिकाहरू बदलिँदैछन्, यहाँको हरेक सिस्टमहरू बदलिँदैछ। तिमीलाई हिजो माया गर्ने मान्छेहरूको अब माया फेक हुँदै जाँदैछ। संसारले हरेक कुराहरू, हरेक परिस्थितिहरू बदलिँदै गरेका कुराले तिमीलाई फरक नपारोस्, तिमी सरप्राइज नहोस्। येशूले भन्नुहुन्छ, तिमीलाई संसारबाटै सङ्कष्ट आउँछ, तिमीलाई संसारबाटै सतावट आउँछ, तिमीलाई संसारले नै रिजेक्ट गर्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। आमेन। ढाडस गर, मैले संसारलाई जितेको छु। जो व्यक्तिसँग विश्वास छ, विश्वास हुने व्यक्ति आँधीबेरीको बीचमा पनि शान्तसँगले बसिराख्छ। विश्वास भन्ने बित्तिकै सबै कुरा बदलिन्छ भन्ने होइन, एकै रातमा सबै कुरा बदलिन्छ भन्ने होइन, तर विश्वासले नि सबै आँधीबेरीको बीचमा पनि सबै कुरा बदलिँदै गर्दा पनि अवस्था आउट अफ कन्ट्रोल, अघि मैले सुरुदेखि भन्दै थिएँ, अवस्था आउट अफ कन्ट्रोल हुँदै गर्दा पनि त्यतिखेर आनन्द दिन्छ। Yes Lord, I believe in you, my Lord Jesus, I believe in you. Amen. तपाईँ र मेरो लागि एउटा गुड न्युज छ कि येशूले हाम्रो हातहरूलाई पक्रिनु भएको छ। येशू आफैले हाम्रो सिचुएसनहरूलाई कन्ट्रोल गरिराख्नु भएको छ। तपाईँ र मलाई नै बाइबलले के भन्छ भने हामीले थाम्नै नसक्ने परीक्षाहरू चाहिँ हामीलाई दिइँदैन, हामीले सहनै नसक्ने परीक्षाहरू चाहिँ दिइँदैन। तर तपाईँ र म धैर्यसँगले बस्न जरुरी छ। फिलिपी 4:6-7 जब तपाईँले पढ्नुहुन्छ त्यहाँ स्पष्ट लेखिएको छ कि कुनै कुरामा चिन्तित नहो, कुनै कुरामाथि फिक्री नगर, तर हरेक कुरामाथि प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। साथले भन्छ, र समझले नै नभ्याउन सक्ने गरी परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। कस्तो अद्भुत अचम्मको कुरा छ। पावलले मण्डलीलाई लेख्दै थिए, फिलिपीको मण्डलीलाई, तर कहाँबाट लेख्दै थिए भने जेलबाट लेख्दै थिए। कुनै कुरामा चिन्तित नहो, तर प्रार्थना गर। आफ्नो हात त ठिङ्ग्रोमा ठोकिराखेको छ, आफ्नो के भन्छ डढाल्नुहरूमा कति कोर्रा खाइसक्यो उनीहरू, कुटाइ खाइराखेका छन्, विभिन्न सतावट सहिराखेका छन्, एउटा जेलदेखि अर्को जेलमा ट्रान्सफर भइराखेको छ। तर उसले भन्छन् कुनै कुरामा चिन्तित नहो, कुनै कुरामा फिक्री नगर, तर सबै कुरा परमेश्वरमा जाहेर गर। लिस्ट बनाऊ भन्न खोजेको, सबै कुरा प्रभुलाई भन, प्रभु आज मेरो दिन यसरी बित्यो, अब भोलिको यो छ योजना, तपाईँको हातमा म समर्पण गर्छु। जब तपाईँले परमेश्वरलाई नै सेन्टर बनाएर सबै कुरा जिम्मा लाउन थाल्नुहुन्छ नि, तपाईँ बडो आनन्दको व्यक्ति हुनुहुन्छ, तपाईँ बडो शान्तिसँगले बस्ने व्यक्ति हुनुहुन्छ। किनभने येशू ख्रिस्ट आफै शान्तिको राजकुमार हुनुहुन्छ अनि उहाँले त्यो शान्ति हाम्रो हृदयभित्र हालिदिनुहुन्छ। आमेन। तपाईँलाई म फेरि पनि अन्त्यमा यही कुरा बताउन चाहन्छु कि डर छ भने त्यो डरलाई निकालिदिनुहोस्। यस, नेचरल्ली तपाईँ आत्तिँदै हुनुहुन्थ्यो होला, नेचरल्ली फिजिकल्ली बडीमा भएको कारणले गर्दा, सिचुएसनहरू आफ्नो आँखाले देख्दै गरेको कारणले गर्दा धेरै कुराहरूलाई तपाईँले सहन नसकेर पनि तपाईँ आत्तिँदै हुनुहुन्थ्यो होला। तर आज एकछिन तपाईँ पर्खनुहोस् तपाईँको ठाउँमा अनि प्रभुलाई भन्नुहोस्, लोर्ड अब म केही गर्न सक्दिनँ, सिचुएसनहरू मेरो हातमा छैन अब प्रभु, अब मेरो कुनै पनि निर्णयहरू अब मेरो होइन, तर तपाईँले निर्णयमा सहायता गरिदिनुहोस्। जब तपाईँले यी सबै कुरा प्रभुलाई समर्पण गर्नुहुन्छ नि, प्रभु आफैले तपाईँको जीवनमा काम गर्नुहुनेछ। प्रभु आफैले अद्भुत तरिकाले तपाईँको जीवनमा काम गर्नुहुनेछ। अनि म विश्वास गर्छु यो भिडियोले तपाईँलाई सहायता गर्नेछ, तपाईँलाई परमेश्वरमा अझै नजिक जानमा सहायता गर्नेछ। प्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।